अर्थतन्त्रलाई चलायमान र मजबुत बनाउनको लागि सरकारले सार्वजनिक संस्थानको अवधारणा ल्याए पनि संस्थानहरू सही बाटोमा हिँड्न सकेका छैनन्, जसका कारण राज्यलाई थप व्ययभार थपिएको हो। स्थापना कालदेखि नै राज्यलाई उचित प्रतिफल दिन नसके पनि आफ्नै खर्च धान्न नसकेर संस्थानहरू बन्द हुने क्रम मुलुकमा बढ्दो छ। अत्यावश्यक वस्तु तथा सेवा दिने संस्थानमा सरकारले लगानी गर्नुपर्ने भए पनि प्रतिफल नपाउने तिनै संस्थानमा लगानी गरिरहेको छ। सरकारले मुलुकभित्र रहेका संस्थानहरूमा लगानी बढाउँदै गए पनि एक दर्जन हाराहारीको संख्यामा संस्थानहरू घाटामा डुबेका छन्। सरकारले आर्थिक वर्ष 2073-74 मात्रै 38 अर्ब रुपियाँ लगानी गरेको छ। आर्थिक वर्ष 2072-73 सम्म सरकारले 2 खर्ब 74 अर्ब 7 करोड रुपियाँ लगानी गरेकोमा आर्थिक वर्ष 2073-74 38 अर्ब 33 करोड बढाएर 3 खर्ब 12 अर्ब 7 करोड रुपियाँ पुर्याएको अर्थ मन्त्रालयले जनाएको छ।
सार्वजनिक संस्थानहरूको अब विभिन्न किसिमको क्याटेगोरीहरू छ, जस्तै औद्योगिक, व्यापारिक, बैंकिङ, जनोपयोगी, सेवामुखी गरेर चाहिँ 5-6 वटा क्याटेगोरी छ। अब यी सबै किसिमका संस्थानहरूले इक्वल्ली चाहिँ रिटर्न दिन सक्ने अवस्था छैन। कारण के छ भने चाहिँ तपाईँलाई थाहै छ नेपालका सार्वजनिक संस्थानहरूको समस्या। यो अब यिनीहरूको स्थापना भएको लङ टाइम भयो। लङ टाइम हुँदाखेरि अब विभिन्न किसिमका राजनीतिक प्रणालीहरू यस बिचमा विकास भए। यसले गर्दाखेरि चाहिँ अब कुनै राजनीति सिस्टमले चाहिँ यसलाई कन्टिन्यू दिन खोज्यो, कसैले ब्रेक गर्न खोज्यो, तपाईँलाई थाहा छ कतिपय संस्थानहरू निजीकृत भएका छन्, तिनीहरूको पनि स्थिति त्यति राम्रो छैन।
सरकार एकहोरो रूपमा संस्थानमा लगानी गर्ने तर संस्थान भने राजनीतिक दलका कार्यकर्ता भर्ती केन्द्र बन्दै गएको, आर्थिक पारदर्शिता नभएका कारणले सरकारको लगानी बालुवामा पानी भएको छ। सरकारले संस्थानमा गरेको लगानी मध्ये कुल 72% सेयर नेपाल दूरसञ्चार कम्पनी, नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल विद्युत प्राधिकरणमा रहेको छ। 37वटा सार्वजनिक संस्थान मध्ये आर्थिक वर्ष 2073-74 1 अर्ब 69 करोड रुपियाँ घाटा रहेको मन्त्रालयले जनाएको छ।
पोहोर सालको गत वर्षको भन्दा यो वर्षको चाहिँ 4वटा कि 6वटा संस्थानहरू अहिले पनि नाफामा गएका छन्। यो सुधारको क्रममा छ, तर लगानी अनुरूप चाहिँ रिटर्न नआएको कुरामा चाहिँ अब यी विविध कारणहरूले देशमा राजनीतिक अस्थिरता भयो, पोलिटिकल्ली चाहिँ अब त्यस्तो किसिमको सेटब्याक पनि भयो। दोस्रो कुरा चाहिँ के हो भने राजनीति सार्वजनिक संस्थानका पदाधिकारीहरूको पनि अब यो लङ टाइम रिटेन्सन हुन सकेन।
सरकारले लगानी गरेर पनि घाटामा गइरहेका संस्थानहरूको संख्या 11 भन्दा बढी छ। मन्त्रालयका अनुसार जनक शिक्षा, दुग्ध विकास संस्थान, नेपाल खानेपानी संस्थान, नेपाल औषधि लिमिटेड लगायतका संस्थानको घाटा दर उच्च रहेको छ। संस्थानहरू सरकारको निर्देशन उल्लङ्घन गर्ने, समयमा लेखा परीक्षण नगराउने र आर्थिक पारदर्शिता नभएका कारण सरकारलाई संस्थानहरू निल्नु न ओकल्नु बनेको छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।